नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा म आज नेपालमा छु। नेपालमा पनि एकदमै पर्यटकीय रमणीय गाउँ धम्पुस। धम्पुस भनेपछि सबैले थाहा भइसक्यो होला। धम्पुसको एउटा एकदमै अहिलेको सबैले मन पराउने अनि एकदमै राम्रो एउटा होटलमा आज म भर्खरै आएको छु, जुन होटलको नाम छ नाना माउन्टेन रिसोर्ट होटलमा, जुन होटलको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ हाम्रो विवेक। आज मेरो हिँड्दैहरूको शृङ्खलामा यो धम्पुसको बारेमा र यो होटल नानाको बारेमा केही छोटो कुराकानी गर्नेछु। स्वागत छ विवेकजी तपाईँलाई।
Thank you, Milanji. Thank you for the opportunity.
आरामै हुनुहुन्छ?
हजुर, एकदम हजुर।
हजुर, तपाईँको जुन यो नाना माउन्टेन रिसोर्ट जुन धम्पुसमा एउटा रमणीय पर्यटकीय गाउँमा छ, यो होटलमा म पनि फर्स्ट टाइम आएको थिएँ।
Yes, sir. हजुर। हजुर।
त्यसमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि, त्यही भएर तपाईँसँग यसको बारेमा छोटो कुराकानी गर्न मन लाग्यो।
वन्डरफुल। हजुर।
विवेकजी, यो होटलको विशेषता के हो र यसको फेसिलिटी के के छ, यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
एकदम हजुर। हामी नाना माउन्टेन रिजोर्ट चाहिँ हजुरको 24 रुम बुटिक प्रपर्टी हो हजुर। हामी first property of this category होला धम्पुसमा। फर्चुनेटली हामीले गर्ने भनेको हजुर it's the beauty, the nature and the culture Dhampus has, the richness, त्यो चाहिँ सेयर गर्नु खोज्ने हजुर हामीले हाम्रो गेस्टहरूसँग। एन्ड यहाँ हजुरको माउन्टेन भ्युज, यहाँ Gurung culture, lots of treks, lots of things to do with a little bit of हाम्रो कम्फर्ट्स। हजुरको हाम्रो बार छ, जकुजीहरू छ, swimming pool, we've got sauna and a little bit of a spa. So it's a great place to come and experience Dhampus, what it has to offer from a comfortable setting.
हजुर, ए तपाईँले भन्नुभयो नि आज साउना, स्पा अनि के भन्छ अरे विभिन्न फेसिलिटीको कुरा पनि गर्नुभयो, त्यो सबै पाइन्छ यहाँ?
Yes, sir. Jacuzzi. हजुर, पाइन्छ हजुर।
हजुर, भनेपछि तपाईँको यो होटलमा जुन गेस्टहरू प्राय विदेशी आउँछ कि नेपाली पनि आउनुहुन्छ?
हजुर, हाम्रो दुइटै नेसनालिटीको आउनुहुन्छ हजुर।
दुइटै नेसनल आउँछ।
हजुर, we get all kinds. Dhampus is so versatile हजुर। हामी क्लोज फ्रम पोखरा, बाटोमा हजुरको 50 मिनट्स लाग्छ। It's a nice easy escape from Pokhara. अनि हजुरको as a destination it's very authentic, it's not commercial at all, it's very authentic, very accessible. त्यो हुँदाखेरि चाहिँ we're well suited for both Nepali guest as well as foreign guest.
हजुर, विवेकजी, म पनि धेरै वर्षपछि धम्पुस आएको थिएँ।
हजुर
आज यो प्रेकेन र यो धम्पुसको यो ट्विनिङ 7th एनिभर्सरीको सेलिब्रेसनको अवसरमा म पनि एउटा आउने अपर्च्युनिटी पाएँ।
हजुर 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 हजुर,
त्यसको लागि म एकदमै खुसी छु। अनि आजको प्रोग्राम पनि एकदम भव्य र सभ्य भयो।
राइट हजुर, एक्ज्याक्टली, it's amazing.
र आज बेलुका आज के अरे आजको नाइट चाहिँ तपाईँको जुन नाना माउन्टेन रिसोर्टमा चाहिँ एउटा बस्ने मौका पाएँ।
हजुर हजुर,
यो अहिले भर्खरै मैले अब डिनर खाएँ। डिनर एकदमै राम्रो छ, कोही सक छैन, it is very good.
राइट, एक्सलेन्ट हजुर,
र यो होटलमा कहिले सुरु भएको थियो, यसको छोटो हिस्ट्री त छ होला नि त, यो भनिदिनुहोस् न।
thank you हजुर। छ एकदम हजुर। हामीले चाहिँ ओपन गरेको हजुरको एक वर्ष पनि भएको छैन। सो हामीले सफ्ट ओपनिङ मार्चमा गऱ्यौँ। हाम्रो within this one year we've got very good response from the community here हजुर। Everyone has been very supportive. हामीले कोभिड अगाडिदेखि गर्दाखेरि we had a bit of a struggling time, but with the support of the community, with everyone, with so much positive energy, I think the product that we've ended up coming up with has been something that I think we can say that makes us proud, of course, but something for the community and something for our guests, something very positive and good. So within one year, we've seen really good stuff happening here, and we hope this year, years like this will continue for us.
हजुर, त्यसको मतलब एक वर्षमै तपाईँहरूले चाहिँ धेरै हाम्रो यो शुभचिन्तक जे होस् तपाईँले चाहिँ पाएको छ भनौँ न, होइन?
एकदम हजुर हो, yes, very happy, yes.
अनि त्यसमा चाहिँ विदेशी र नेपाली बराबरै आएको छ।
हजुर हजुर
हजुर, यो जुन होटलमा तपाईँको जुन थोरै कुरा अब हामीले पनि जान्न जरुरी छ क्या, जस्तै अब कोहीले त एकदमै एक्सपेन्सिभ छ होला, अनि त्यहाँ चाहिँ हामीले अफोर्ड गर्न सक्दैन होला जस्तो लाग्छ, किनभने तपाईँको फेसिलिटी हेर्दाखेरि क्या, अनि यो होटल हेर्दाखेरि बाहिरबाट केही पनि छैन, तर भित्र गएपछि तपाईँको सबै कुरा रहेछ क्या।
हजुर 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 हजुर। हजुर, राइट राइट, हो नि हजुर,
जस्तै अब तपाईँको त्यो फेसिलिटीहरू मैले धेरै पाएँ।
राइट राइट, हो नि
गर्दा यसको चार्जहरू अनि यो खाना र ड्रिङ्कहरूको बारेमा छोटो भन्नुहोस् न।
हजुर, राइट, हजुर, स्योर हजुर। हामीले अहिले अब हामी कहाँ प्रायः आउँदाखेरि गेस्टहरूले डिनर खानुहुन्छ, अनि हामी क्याम्प फायरहरू गराउँछौँ, इङ्गेजमेन्ट गराउँछौँ, अनि हजुरको रुम भयो, बिहानको ब्रेकफास्ट, सनराइज हेर्न जानुहुन्छ tower. So all of that comes as a package हजुर। We don't just sell rooms. आएर बसिँदाखेरि we sell all of that package from dinner, breakfast, night, these activities at around $60 per person.
$60।
Per person.
नेपालीमा कति हुन्छ?
नेपालीमा हजुरको भन्छ न हजुर हजुर, नेपाली गेस्टहरू आइसक्यो भने हामीले भन्छ न 7,000 जस्तो पर्छ होला with all of these activities and everything one नाइटको।
नेपालीहरूलाई जस्तै नेपाली पैसा दिनु पऱ्यो नि, डलर त पाउँदैन नि। नेपालीको लागि कति हो one नाइटको? त्यसमा चाहिँ के के आउँछ?
त्यसमा हजुरको इभिनिङमा डिनर आयो, हजुरको क्याम्प फायर आयो, सो क्याम्प फायरसँग complimentary drink, a little bit of snacks त्यस्तो आउँछ।
डिनर आयो, क्याम्पर आयो, ए कम्प्लिमेन्ट्री ड्रिङ्क पनि पाउँछ भन्नाले के पाउँछ कम्प्लिमेन्ट्री ड्रिङ्क भन्नाले?
Yes sir. Any drink they would like, one standard drink, any drink they would like.
one standard जस्तै बियर खान्छ भने बियर पाउँछ, के अरे सफ्ट ड्रिङ्क खान्छ सफ्ट ड्रिङ्क, त्यो चाहिँ complimentary, First complimentary drink पायो।
Yes, a bottle of beer, a glass of wine. Yes, that's complimentary. Yes, sir.
त्यसपछि बढी खान्छ भने तपाईँको आफ्नो के अरे Pay as you go yeah.
त्यो additional भयो हजुर। Yes, pay as you go, sir.
अनि त्यसपछि त अब डिनर पनि, Complimentary drink अनि camp Fire गर्दाखेरि के अरे नेपालीले झन्डै 7,000 रुपियाँ लाग्यो होइन त्यो रुम अनुसारको।
Yes. And then dinner. Yes, sir. Yes, sir. Yes, sir. And बिहान we go for हजुरको village walk and टावरमा पनि जान्छौँ।
त्यो पनि हो free,
That's all a part of it. Tea coffee टावरमा गराउँछौँ, that's all a part of it.
अनि ब्रेकफास्ट पनि फ्री होला।
अनि फिर्ता आइसकेपछि ब्रेकफास्ट पनि free. Yes, sir.
ए भनेपछि त अब dinners, breakfast, Visit tower अनि tea coffee अनि complimentary drink, Camp fire,
Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. And the use of jacuzzi and the use of sauna and the use of the swimming pool.
jacuzzi, sauna गर्दाखेरि सबै Facility चलाएर तपाईँको जम्मा 7,000 रहेछ होइन।
It's all there. Yes, sir.
ओ is so के अरे चिपै जस्तो लाग्यो मलाई होइन, गुड भ्यालु।
Yeah, I think it's good value हजुर। हो
अनि तर डलरमा हो भने $60, पाउन्डमा भन्यो भने कति हुन्छ?
हजुर, around $60. मैले ठ्याक्कै भन्न सकिनँ हजुर, but something around like that हजुरको भन्छ न 45, 50।
ए भन्दा त yeah okay okay. एनिवे, अनि हामी नेपालीहरू जस्तै अब म पनि अब विदेशबाट आएको छु नि होइन, मैले डलरै लिएर त आउँदैन नि।
हजुर हजुर हजुर, हो, right.
गर्दाखेरि हामीले 7,000 रुपिसमा चाहिँ one night चाहिँ मजाले त्यत्रो कम्प्लिमेन्ट पाएर गर्दछ।
We can get all of this. All of that comes to the हो हजुर।
ए ठिकै रहेछ त्यसो भए होइन।
Yeah, I think pound it might come to maybe around हजुरको 50 पाउन्ड हुन्छ होला, होइन हजुर?
हजुर हजुर हजुर।
Yeah.
ए अनि यो होटल व्यवसाय गरेर तपाईँ जुन म्यानेजिङ डाइरेक्टरको नाताले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
हो हजुर, I'm very happy हजुर। हाम्रो अब भन्छ न, given all the normal standard challenges बिजनेसमा गर्ने त भइहाल्छ, तर विथ the support एकदमै वार्म ऊ छ हजुर, इम्ब्रेस छ हाम्रो here. We been very lucky, मैले हजुरलाई अघि पनि भने, with the people, with the community, with the place, and then with the guests. We just get the best people हजुर। I'm sure हजुरको audiences are going to be a big part of that, I hope. But the best people come here and we just have a great time हजुर। So I'm very lucky.
अनि Nana Mountain रिसोर्टको जुन होटल रुमहरू कति धेरै छ यहाँ अहिलेसम्म?
हाम्रो 24 rooms छ हजुर, 24 rooms छ
24 rooms, 24 रुम। अनि तपाईँको के अरे सभा हलहरू पनि छ होइन, मिटिङ हलहरू छ, बार छ, डिनर गर्ने सबै होइन, सबै छ होइन।
हजुर। सबै हजुर, कन्फरेन्स हल छ, बार छ, यस यस हजुर, डाइनिङ ऊ सबै छ।
हजुर
अब गार्डनहरू भइहाल्यो, क्याम्प फायर एरिया, वेलनेस सेक्सन छ, पुलहरू छ हजुर।
हजुर हजुर। Thank you Vivekji, तपाईँको यो नाना माउन्टेन रिसोर्ट होइन, नाना माउन्टेन रिसोर्टको बारेमा तपाईँले छोटो जानकारी दिनुभयो।
Yes sir.
अब हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा तपाईँले यो हाम्रो रिसोर्टको बारेमा केही भन्नु इच्छा छ भने तपाईँले अहिले यो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा भन्न सक्नुहुन्छ।
Right right. हिँड्दा हिँड्दैको शृङ्खलामा मलाई यो अपर्च्युनिटी दिनुभएकोमा म दाइलाई एन्ड गोर्खा मिडिया टिम ओभरअललाई एकदम ग्रेटफुल र thank you भन्न चाहन्छु, and for your audience for giving their time to go to listen to our little story. Thank you so much and for giving me the opportunity to share about Nana Mountain Resort. And a big invite हजुर to हजुरको audience to come and experience it. हजुर, I can't say how wonderful it is to be here. I think you're going to have to come and experience it, and we'd be very happy to do that हजुर।
Thank you so much Vivekji, तपाईँको यो व्यस्तताको बावजुद पनि तपाईँले मलाई आज यो छोटो कुराकानी गर्ने मौका दिनुभयो। तपाईँको यो होटल व्यवसाय एकदम फलोस् फुलोस्, त्यो यसको लागि हामी सम्पूर्ण गोर्खा मिडियाको सिङ्गो टिमबाट तपाईँलाई शुभकामना दिन चाहन्छु भन्दै म अनि आज मेरो पाहुना विवेक प्याकुरेललाई पनि बिदा दिनुहोस्।
Thank you. Thank you.
Thank you so much, thank you for watching.
Thank you.
धन्यवाद। Thank you so much, thank you for watching. र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस् है त। धन्यवाद। Thank you so much.